अध्यादेश जारी गर्नु र फिर्ता लिनु भनेको चाहिँ तपाईँको चाहिँ नि विद्या भण्डारीले पेटीकोट फेर्नु जस्तो सोचाइ होला क्या। देशको राष्ट्रपतिले चाहिँ यसो यो पेटीकोट ठिक भएन, यसो ट्राई गरिहाल्यो, छिराइहाल्यो, ए मिल्काउँछु।
नेकपाभित्रको विवाद जुन छ यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
त्यो त नेपाल काण्ड पार्टी हो भने के, त्यसले काण्डै काण्ड गर्छ क्या। त्यो नेपाल कमिसन पार्टी हो, यतिबाट पनि कमिसन खान्छ। चितवनको युवा हामीलाई हेर्दै हुनुहुन्छ भने त्यहाँ उम्मेदवारी दिनुहोस्, हराउनुहोस् प्रचण्डलाई, हराउँ। डडेलधुराको युवा हेर्दै हुनुहुन्छ भने त्यहाँ देउबालाई हराउँ, झापाबाट ओलीलाई हराउँ र सबक सिकाउँ। तिमीहरूको नालायकीपनाका कारणले तिमीहरूले इलेक्सन हारेको हो। युवा जाग्छन्, नजागेर सुखै छैन। त्यहाँनिर मुख्यमन्त्री पनि छन् यहाँ, छन् कि नै? सुदूरपश्चिममा 6-7 महिना अगाडि कति महिना सम्बोधन गरेका देखेको थिएँ, त्यो के पढेको हो त्यो? यो के मान्छेलाई मुख्यमन्त्री भनेको चाहिँ अहिले यो मुख्यमन्त्री हो कि साथी के हुन्थी? सुदूरपश्चिमको मुख्यमन्त्री त बरु हाम्रो यादव जोशीलाई बनाइदिए हुन्छ कि बोल्ने थलीको संयोजक हुनुहुन्छ नि। मेरा त जुगा काला हुन थाले भन्छन् केपी ओलीले अहिले, धेरै नकराउ माधव नेपाल, मेरा जुगा काला हुन्छन्, म त असाध्यै राम्रो सपना देख्छु, चिल्लो भइसकेका छौँ। अहिले त झन् हामी के भनिरहेका छौँ भने देशैभरिका 77 जिल्लाका जनताले अब चाहिँ सांसद चुन्ने होइन क्या, सिधै देशको कार्यकारी राष्ट्रपति चुन्ने हो, बास ड्याङ्गै।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नका लागि यति बेला विद्यार्थी नेता, सामाजिक अभियन्ता हेमराज थापा हामीसँग कार्यक्रममा हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हेमराजजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार,
के छ, आरामै हुनुहुन्छ?
आराम छु, गुड।
पछिल्लो समय देशभर अलिकति बढी चर्चामा पनि आउनु भएको छ। सबैले अलिकति फरक फरक शैलीबाट पनि चिन्ने गर्छन्। कसैले सामाजिक अभियन्ता भन्छन्, कसैले विद्यार्थी नेता भन्छन्, कसैले विद्यार्थी मात्रै भन्छन्। सबैभन्दा पहिला तपाईँ आफूले आफूलाई को भनेर चिनाउँदा रुचाउनुहुन्छ? मैले प्रश्न यहाँबाट सुरु गरेँ।
तपाईँले के भनेर चिनाउनु भयो मिडियामा अहिले?
मैले त सामाजिक अभियन्ता भने,
म सामाजिक अभियन्ता होइन, मेरो कुनै पनि अभियान छैन। म एकजना नर्मल विद्यार्थी हो। पहिलो कुरा, म जबसम्म अध्ययन गर्छु तबसम्म विद्यार्थी रहन्छु, त्यसपछि मेरो इच्छा जाग्यो भने म लिडर भन्ने शब्दलाई मन पराउँदैन, राष्ट्रको सेवक भन्ने हो।
उसो भए आफूलाई राष्ट्रसेवक भन्दा रुचाउनुहुन्छ बढी।
राष्ट्रको सेवक, यो राष्ट्रको सेवा गर्न मन छ।
जस्तै अहिले अब एउटा देशभरको पछिल्लो समय हेर्ने हो भने, घटनाक्रम गतिविधि हेर्ने हो भने राजा आऊ देश बचाऊ भन्दै एउटा सडकमा एउटा ताती जमात देख्न सकिन्छ। तपाईँ चाहिँ युवा आऊ देश बचाऊ भन्दै चाहिँ अलिकति बढी
युवा आउँ देश बनाऊ, नट बचाऊ। देश त यहीँ छ।
युवा आऊ देश बनाऊ, अब यो युवा र देशको सम्बन्धलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ अथवा कसरी व्याख्या गर्नुहुन्छ?
या संसारका जति पनि क्रान्तिहरू भए अथवा संसारमा जति पनि डेभलपमेन्टका कुराहरू भए, जति पनि इन्भेन्टरहरू, आविष्कारहरू भए, ती सबै युवा उमेरमा युवाले गरेका हुन्। नेपालमा पनि केपी ओली, प्रचण्ड, बाबुराम देउबाहरूको इतिहासलाई तपाईँ निहाल्नुहुन्छ भने उहाँहरू युवा उमेरमा आज हामी जति छौँ योभन्दा बढी क्रान्तिकारी हुनुहुन्थ्यो। तर उहाँले आज के गर्नुभयो भने क्रान्तिको ब्याज खानुभयो। त्यसकारण युवा र देश तपाईँले भन्नुभयो नि, जहाँ पनि युवै चल्ने हो क्या, देश मात्रै होइन, घरमा पनि बालबच्चा र जो वयोवृद्धहरू हुनुहुन्छ उहाँहरूले घरमा रेस्ट गर्ने हो, आराम गर्ने हो, अनि घरमा पैसा कमाउने, खाना पकाउने, खेती लगाउने, मेहनत गर्ने काम युवाहरूको। देशमा पनि सेम त्यस्तै हो। देशका बच्चाहरू र के अरे सिंहदरबार र बालुवाटारका वयोवृद्धहरूले रेस्ट गर्ने हो। तपाईँ र म अनि हेर्ने दर्शकहरू जो हुनुहुन्छ, हामी जतिको युवाले चाहिँ देश बनाउने हो। यो उमेरमा मृगौला पनि बिग्रेको हुँदैन, होइन, करेन्ट सरेन्ट लागेर जिब्रो पनि बिग्रेको हुँदैन, अब छोरा श्रीमतीको तनावले मस्तिष्क पनि बिग्रेको हुँदैन, हिँड्न सकिन्छ, दौडिन सकिन्छ, तपाईँको चाहिँ नै त्यो तरिकाले डुल्न सकिन्छ नि त। त्यसकारण जो मान्छे कुद्न सक्छ, दौडिन सक्छ, जोसँग चेन्जेबल विचार छ, जोसँग भिजन छ, त्यो मान्छेले देश चलाउने हो। त्यो भनेको तपाईँ, म, हामी सबैजना युथहरू क्या, र युवाले मात्रै देश बनाउन सक्छ। त्यसकारण युवा जागौँ, देश बनाउँ चाहिँ हामी भन्छौँ।
देश बनाऊ। जबदेखि तपाईँलाई एउटा सडकमा देखियो, जबदेखि हेमराज थापालाई चाहिँ मान्छेले अलिकति बढी चर्चामा देख्न थाले, तपाईँ भ्रष्टाचारका विरुद्धमा, देशभरि भइरहेको व्यथिति विसङ्गतिका विरुद्धमा आवाज उठाउनुहुन्छ, सडकमा आन्दोलन गर्नुहुन्छ, भनौँ न विरोध गर्नुहुन्छ, यो पाइला अथवा तपाईँले चालेको यो कदम चाहिँ कहाँसम्म पुर्याउनु भएको छ ठ्याक्कै?
कहाँसम्म पुगाउनु भएको छ भन्दाखेरि पनि हामी प्रोसेसिङमा छौँ, हामी हिँडिरहेका छौँ र हामीसँग यो विश्वास छ एक दिन अन्धकार हट्नेछ अथवा एक दिन भ्रष्ट मानसिकता बोकेका मान्छेहरूको पतन हुनेछ, भ्रष्ट मनोविज्ञान पालेकाहरू हार्नेछन्, पतित मनोविज्ञान र देशलाई खोक्रो बनाइरहेका मान्छेहरूको चाहिँ अन्त्य हुनेछ। तपाईँ हामी चाहिँ त्यहाँ जित्नेछौँ क्या। किनभनेदेखि यो त युनिभर्सल ट्रुथ हो कि कोही पनि मान्छे प्रोग्रेसतर्फ अगाडि जान चाहन्छ, प्रगतिवादतर्फ जान चाहन्छ, राम्रो काम गर्न चाहन्छ, देश बनाउन चाहन्छ, देशलाई विकास गर्न चाहन्छ। किनकि तपाईँका सपना छन्, मेरा सपना छन्, हामी सबैका सपना छन्। मान्छे चाहिँ अमेरिकाको डेभलपमेन्ट तपाईँ हामी हाम्रै आँखाले हेर्न सक्छौँ, भारतको डेभलपमेन्ट तपाईँ र म हामी हाम्रो आँखाले हेर्न सक्छौँ, सुशासन युक्त देशहरू हामी हाम्रो आँखाले हेर्न सक्छौँ भने नेपालको करप्सन, नेपालको भ्रष्टाचार, नेपालको व्यभिचार, नेपालको कुसंस्कृति, नेपालको गलत राजनीति पनि हामीले देखेको हुनाले हामी गलत कुरालाई चेन्ज गर्छौँ र राम्रो बनाउँछौँ। यो अरूका लागि होइन क्या, मैले तपाईँका लागि, हेर्ने दर्शकका लागि बनाइदिने होइन, हामीले हाम्रा लागि बनाउने हो। तपाईँलाई अर्को कुरा के भनिदिन्छु भने तपाईँ हामीले आफ्नो स्कुलको होमवर्क आफै गऱ्यौँ बच्चामा, खाना हामी आफै खान्छौँ, पैसा हामी आफै कमाउँछौँ, मेहनत हामी आफै गर्छौँ, विदेश हामी आफै जान्छौँ, हलो हामी आफै जोत्छौँ, व्यापार बिजनेस हामी आफै गर्छौँ भने देश चाहिँ अर्को व्यक्ति आएर बनाइदेला भनेर हामी कसरी सोच्न सक्छौँ? कहिले हामीले ओलीमाथि विश्वास गऱ्यौँ, कहिले हामीले प्रचण्डमाथि विश्वास गऱ्यौँ, कहिले चाहिँ हामीले अर्को देउवामाथि विश्वास गऱ्यौँ, कहिले राणामाथि विश्वास गऱ्यौँ, कहिले चाहिँ राजाहरूमाथि विश्वास गऱ्यौँ, देश त बनेन नि त। त्यसकारण हामी आफ्नो काम आफै गर्न सक्दछौँ भने, आफ्नो मेहनत आफै गर्न सक्दछौँ भने आफ्नो देश आफै बनाउन, आफै विकास गर्न चाहिँ किन सक्दैनौँ? त्यसकारण हामीले के भनेको हो भने युवा जागौँ, देश बनाऊँ। यो कहाँ पुग्यो भन्दाखेरि जबसम्म यो देश बन्दैन, जबसम्म तपाईँ र हाम्रा सपनाहरू साकार हुँदैनन्, जबसम्म हामीले चाहिँ के खाउँ के लाउँ, कति खानाका लागि पनि सामान्य विदेश जाउँ, इन्डियातिर जाउँ भन्ने कन्सेप्ट हट्दैन, तबसम्म चाहिँ हामी लड्छौँ। किनकि बनेका छन्, यो असम्भव भन्ने कुरा छँदै छैन नि। जापान बन्न सक्छ, कोरिया बन्न सक्छ, अरबियन कन्ट्रीहरू अहिले बनिरहेका छन्, चाइना डेभलप भइरहेको छ भने नेपाल मात्रै अविकासित हुनुपर्ने, यहाँ मात्रै 25 वर्षको उमेरमा मान्छे बुढो हुनुपर्ने, यहीँ मात्रै मृगौलाको उपचार नपाएर मान्छे मर्नुपर्ने भन्ने काहीँ छ? लेखा त छैन नि त। कुरान, बाइबल, त्रिपिटक, वेद, रामायण, महाभारतमा त केही पनि लेखेको छैन। भनेपछि यहाँको करप्टेड लिडरहरू जबसम्म सुध्रिँदैनन् अथवा करप्टेड लिडरहरूलाई लात्ताले हानेर जबसम्म जेलमा कोच्न सकिँदैन तबसम्म चाहिँ हाम्रो यात्रा जारी रहन्छ।
अब अहिलेको अवस्थामा हेर्ने हो भने सत्तामै हेर्नुहुन्छ, सरकारमै हेर्नुहुन्छ भने पनि प्रायःजसो सबैजना दारी फुलेका अथवा कपाल फुलिसकेका देख्न सकिन्छ। यो अहिलेको मात्रै होइन, लामो समयदेखि यो देखिन्छ। अब देश बनाउनका लागि युवा आउनुपर्छ फ्रन्ट लाइनमा भनेर तपाईँले भनिरहँदा आउँछन् त त्यसो भए युवा? अब
नआएर के गर्ने? दास बन्ने हो, गुलाम बन्ने हो? तपाईँले केपी ओलीलाई किन मान्ने भने क्या? एउटा मेरो महत्त्वपूर्ण प्रश्न, देशको 2/3 नजिकको शक्तिशाली प्राइम मिनिस्टर उहाँ हुनुहुन्छ, उहाँले पानी जहाजदेखि तपाईँको चाहिँ हावाका बिजुली, कोठा कोठामा खाना दिनेदेखि लिएर अर्को के अरे तपाईँको चाहिँ मोनोरेल चुच्चोरेलसम्मको सपना बाँडेर सिंहदरबार र बालुवाटारमा पुग्नुभयो। यहीँ नजिकको यो सुदूरपश्चिममा पर्छ लिपुलेख, लिम्पियाधुरा, कालापानी। ऊ बेला नाकाबन्दीपछि भारतले तपाईँको चाहिँ के गर्यो भने नाकाबन्दी लगायो भूकम्पताका। अनि माइती काठमाडौँको खुला मञ्चमा चाहिँ केपी ओली चिच्याउने क्या, त्यो बेला साइकल चढाउने चढ्ने केपी ओली र प्रचण्ड, त्यो फोटो अहिले पनि हामीले राखेका छौँ। मजाले साइकल चलाउने के भन्ने भने जनतालाई बरु हामी साइकल चढ्छौँ तर हामी चाहिँ भारतको सामु झुक्दैनौँ, हाम्रो माटो एक इन्च पनि हामी हल्लिन दिँदैनौँ भन्यो। आज लिपुलेख, लिम्पियाधुरा र कालापानी ऊ त्यहाँ पीयूष गोयलले दिएका दुईवटा रेलसँग साटेका छन् अनि काठमाडौँमा केपी ओली मस्त सुतिरहेका छन्।
नक्सामा त जारी गरिसकेका छन्।
भनिसकेपछि कहाँ छ बिओपी भने थाहा छ तपाईँलाई? थाहा छ? लिपुलेख, लिम्पियाधुरा र कालापानीमा कसका सेनाहरू छन्?
उसो भए केपी शर्मा, प्रधानमन्त्री केपी शर्मा ओलीले यो जुन नक्सा सार्वजनिक गर्नुभयो लिम्पियाधुरा लिपुलेख सहितको नक्सा, त्यो नक्सा के का देखावटी हो त्यसो भए?
त्यो एउटा प्रोसेसिङ हो क्या। केपी ओलीभन्दा 10 गुणा उत्कृष्ट राष्ट्रवादी थिए हिटलर। केपी ओली त के राष्ट्रवादी थिए? हिटलरले जब नाजिज्मको स्टाइलमा जर्मनीमा भाषण गर्थे नि, ज्यान छिडक्थे जर्मनीका युवाहरू, मर्छौँ भन्थे हिटलर, मरेकै पनि हुन् क्या। जर्मनीले तपाईँको चाहिँ रसियालाई उसको भूमि र अमेरिकासम्म पुगेर लखेटेको थियो क्या। तर कालान्तरमा हिटलरको चाहिँ फेस त्यो सो अप भयो क्या, मुकुन्डो। हामी कहाँ थियौँ भने युवाहरू जाग्छन् त भन्ने प्रश्नमा थियौँ, बुझ्नुभयो नि। हो, यस्तो किसिमको नक्कली प्रधानमन्त्रीको पछाडि युवा लाग्नु हुँदैन, होइन। यी मान्छेहरू टेस्टेड हुन् र यसको भनाइ के हो भने हाम्रो पछाडि लाग्नुहोस् पनि हामी युवालाई भनिरहेका छैनौँ। तपाईँको लिडर तपाईँ स्वयं हो क्या। त्यो अध्ययन गर्नु पऱ्यो नि त तपाईँले, त्यो नलेज, त्यो क्यापासिटी, त्यो क्षमता राख्नु पऱ्यो नि। तपाईँको गाउँको वडा अध्यक्ष बन्न सक्छ भने तपाईँ सक्नुहुन्न, तपाईँ भोट हाल्न मात्रै जन्मिया हो र? कि त म झोले हुँ, म भोट हाल्न मात्रै जन्मिया हो, मसँग विचारै छैन, मेरो दिमाग पनि छैन, म केही गर्न सक्दैन हजुर भन्नु पऱ्यो, हात माथि गर्नु पऱ्यो। होइन भने म लाग्छु भन्नु पऱ्यो नि त।
होइन भने आउनु पर्यो,
ठाउँ ठाउँमा देशैभरिका हरेक निर्वाचन क्षेत्रमा युवाले उम्मेदवारी दिने। चितवनको युवा हामीलाई हेर्दै हुनुहुन्छ भने त्यहाँ उम्मेदवारी दिनुहोस्, हराउनुहोस् प्रचण्डलाई, हराउँ। डडेलधुराको युवा हेर्दै हुनुहुन्छ भने त्यहाँ देउबालाई हराउँ, झापाबाट ओलीलाई हराउँ र सबक सिकाउँ। तिमीहरूको नालायकीपनाका कारणले तिमीहरूले इलेक्सन हारेको हो। युवा जाग्छन्, नजागेर सुखै छैन। कि त नेपाल छोडेर भाग्नु पर्यो, सदियौँ वर्षौँदेखि अरबियन कन्ट्री जानु पर्यो, इन्डियातिर जानु पर्यो, मलेसिया, अरू कहाँ कहाँ जाने हो जानु पर्यो। नेपाल चाहिँ यस्तै हो, यिनी नेता र यिनका कार्यकर्ताले लुटेर खान्छन् भन्नु पर्यो, होइन भने लाग्नु पर्यो।
लाग्नु पर्यो। अब प्राय हेमराज थापाले भनौँ न केन्द्रमा धेरै कार्यक्रम गर्नुभयो, धेरै विरोधहरू गर्नुभयो, धेरै प्रदर्शन गर्नुभयो, धेरै कुराका धेरै किसिमका कार्यक्रमहरू चाहिँ गर्नुभयो। यति बेला तपाईँ सुदूरपश्चिममा आउनु भएको छ।
अब धेरैजनाले फरक फरक तर्फ र फरक फरक दृष्टिकोणबाट तपाईँ सुदूरपश्चिम आएको कुरालाई हेरेका छन्। अब तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ, हेमराज थापा सुदूरपश्चिम आउनुको उद्देश्य के हो?
किन मेरो त यहाँ घर हो नि, म आउन पाउँदैन यहाँ। जतिखेर मन लाग्यो त्यति बेला आउँछु नि यहाँ त म। काठमाडौँमा हामी मुभमेन्ट गऱ्यौँ, आन्दोलन गऱ्यौँ होइन, गर्छौँ। किनकि हाम्रो लडाइँ अहिले पनि हाम्रो प्रधान शत्रु भनेको सिंहदरबार र बालुवाटार हो। यद्यपि सिंहदरबार बालुवाटार भन्नाले त्यो भवन, त्यो संरचना होइन कि त्यहाँभित्रका सजीव एनिमल्सहरू जो how how गर्छन् नि तिनीहरू हुन् क्या हाम्रा प्रधान शत्रु भनेका। र यो त हाम्रो घर हो, यहाँ हामी आइरहेको छौँ र हामी यहाँ आयौँ। आज धनगढीको युवासँग अन्तर्क्रिया गऱ्यौँ, यसपछि आजै हामी बाजुरा जान्छौँ, त्यहाँ केही हामीले आर्थिक सहयोग गर्ने कार्यक्रम छ त्यहाँ, त्यो हामी गर्छौँ। त्यसपछि फर्किँदै यहाँको युवाहरूसँग भेट्ने, अन्तर्क्रिया गर्ने, के चाहन्छन् त युवाहरू? हामी यहाँ मात्रै त कहाँ हो, सबै झापा पनि म पुगेको छु, पशुपतिनगर पनि म पुगेको छु, चितवन म पुग्छु, जनकपुर म पुगेको छु, सिन्धुपाल्चोक म पुगेको छु, हरेक क्षेत्रमा। अस्ति रोल्पा गएँ, दाङ गएँ, यात्रा चाहिँ चलिरहेको छ। युवाहरूसँग हामी अन्तर्क्रिया चाहिँ गरिरहेका छौँ।
उसो भए समग्र क्षेत्र अब भनौँ न समग्र अवस्था के छ भनेर बुझ्दै चाहिँ हिँड्ने क्रममा सुदूरपश्चिम,
अवस्था के छ होइन, बदल्ने कि नबदल्ने, लाग्ने कि नलाग्ने, हामी जाग्ने कि नजाग्ने। मेरा लागि मात्रै त मैले अहिले जुनसुकै पार्टीमा गए पनि नि सर म त राम्रै पोजिसन पाउँछु क्या। तर कुरा के हो भने एकजना मान्छे अरबपति भएर, एकजना मान्छे राम्रो भएर यो देश बन्ने भए विनोद चौधरी त बिलिनियरमा पर्छन्, राजा ज्ञानेन्द्र शाहको त कति 800-900 करोडभन्दा बढीको प्रोपर्टी छ, नेपालमा बिलिनियरहरू पनि छन्। तर समग्र नेपालको अवस्था के छ? हामी सबैजना हाम्रो फ्युचरका लागि, हाम्रो सुन्दर सपनाका लागि चाहिँ स्ट्रगल गर्न एकजुट हौँ। यो भन्न अथवा भन्न मात्रै होइन, त्यहाँको युवाहरूले आफै बोलाउनुहुन्छ, हामीले जाने हो त्यहाँ।
उसो भए यसका लागि चाहिँ सुदूरपश्चिम आउनुभयो तपाईँ।
होइन, यसका लागि सुदूरपश्चिम मात्रै किन, सबै ठाउँमा गएका छौँ हामी।
जस्तै हेमराजी, अब पछिल्लो समय प्राय धेरैले गर्ने प्रश्नमध्ये पनि पर्छ होला यो। पछिल्लो समय अब तपाईँ सरकारको पछाडि निकै लाग्नु भएको छ यो व्यवस्था, यो सिस्टमप्रति।
सरकारको होइन कि सरकारका गलत क्रियाकलापका विरुद्धमा नारायण काजी श्रेष्ठ जस्ता पात्रहरू, गोकुल बास्कोटा जस्ता पात्रहरू, इभन अब तपाईँले ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्नुभयो, तपाईँ पत्रकार हुनुहुन्छ, केपी ओली नै देशको नम्बर 1 भ्रष्टाचारी भनिसकेपछि अनि त्यसको पछाडि नलागेर कसको पछाडि लाग्नु त?
हेरियो। अब यो बिचमा जस्तै पछिल्लो राजनीतिक अवस्था हेर्दाखेरि यो नेकपाभित्रको विवाद जुन छ यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
त्यो त नेपाल काण्ड पार्टी हो भने के, त्यसले काण्डै काण्ड गर्छ क्या। त्यो नेपाल कमिसन पार्टी हो, यतिबाट पनि कमिसन खान्छ, ओम्नीबाट पनि कमिसन खान्छ, भन्सारमा आएका सुनबाट पनि कमिसन खान्छ, युवाहरूलाई विदेश पठाउँछ, उनीहरूले पठाएको रेमिटेन्सबाट पनि कमिसन खान्छ, होइन? इन्डिया गएका नेपाली दाजुभाइहरूले नेपालमा पैसा पठाउँछन्, त्यसमा ट्याक्स लाउँछ, त्यहाँबाट कमिसन खान्छ। अब नेपाल कमिसन पार्टी जुन छ त्यो पार्टीका जुन दुईजना, त्यो पार्टी भनेको बयालगाडा जस्तो हो होइन, बल्द अगाडि लगाएर त्यहाँ यहाँ चल्छ नि तराईतिर, र त्यसका दुईजना पाइलटहरू जो छन् तिनीहरू देश विकास गर्नका लागि, राष्ट्रियता जोगाउनका लागि, माटो बचाउनका लागि, युवाको सपना साकार पार्नका लागि त्यो पार्टी एकीकरणै भए होइन क्या। त्यो त के हो भने अब हामी हार्छौँ, हामी लुट्न पाउँदैनौँ, हामी खान पाउँदैनौँ, हामी ठग्न पाउँदैनौँ, हाम्रो अस्तित्व समाप्त हुन्छ भनेर एक भएका हुन्। त्यसकारण त्यो स्वार्थले जोडिएको जुन सम्बन्ध हुन्छ त्यसमा चाहिँ उतार चढाव आइरहेको छ क्या। अझ हिजो मात्रै फेरि अङ्गालो मारिसके क्या, मिलिसके। जबसम्म लुटी लुटी ठगी ठगी खोक्रो बनाई बनाई गाउँ गाउँमा सिंहदरबारको नाममा आफ्ना कार्यकर्ताहरूका चाहिँ भुँडी ठुल्ठुला बनाएर तपाईँका चाहिँ यति पछाडि हाइलेक्स गाडीहरू चलाएर होइन, मेयरले चढ्ने गाडीहरू, वडा अध्यक्षले चढ्ने गाडीहरू देशलाई खोक्रो बनाउँदैनन् तबसम्म यिनीहरू लागिरहन्छन्। तर तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी यिनीहरूलाई चाहिँ यति सजिलै यो देशलाई लुट्न, यो देशलाई ठग्न, युवाहरूका सपनामाथि कुठाराघात गर्न दिने छैनौँ। त्यसकारण यो तपाईँको चाहिँ यो स्वार्थले भरिएको सम्बन्ध हो त्यो पार्टी। त्यहाँभित्र केही पनि छैन, आदर्श छैन, विचार छैन, दर्शन छैन, राजनीति छैन, पोटेन्सियल छैन, तपाईँको चाहिँ देश विकास गर्ने जुनुन र रिस्क छैन। त्यसकारण त्यो सामान्य कुरामा त्यो गाउँघरतिरका सामान्य महिलाहरू सानो सानो कुरामा झगडा गर्छन् नि, त्यस्तै हुन् क्या ओली र प्रचण्ड भने। तेरो मान्छे राजदूत भएर मेरो किन, तेरो मान्छे राजदूत भयो मेरो किन भएन, तेरो मान्छेले त्यहाँ 70 करोड खायो भने मेरोले त्योभन्दा बढी खानु पर्यो।
मेरो पनि बनाउनु पर्यो भन्ने भयो। तर नेकपाको अथवा विशेष गरी यो कम्युनिस्टको सिद्धान्त, वास्तविक सिद्धान्तलाई त तपाईँ मान्नुहुन्छ नि?
यो त झगडा हो। को कम्युनिजममा को मान्दैन साझापनलाई?
कम्युनिस्टको वास्तविक सिद्धान्त
तपाईँ मान्नुहुन्न? नेपालका हरेक मान्छेले चाहिँ प्रधानमन्त्रीले पनि वीर हस्पिटल जस्तो ठाउँमा उपचार गरून्, तपाईँ मेरो दर्शकको पनि एकै ठाउँमा उपचार होस्, त्यस्ता हस्पिटलहरू 77 जिल्लामा बनुन्। यस्तो यो कमननेस तपाईँलाई चाहिँदैन कि चाहिँ तपाईँ र मेरो उपचार चाहिँ एउटा सामान्य काहीँ पनि नहोस्, तिनीहरूको उपचार चाहिँ बेलायत र अमेरिकामा होस् भन्ने चाहनुहुन्छ? प्रधानमन्त्री प्रचण्डका नातिनुतिना अरूका छोराछोरीहरूले पनि एउटै खाले शिक्षा पाउन्। तपाईँ मेरो भाइ बहिनी हाम्रो अब जन्मिने छोराछोरी कतिपय हेर्ने दर्शकका छोराछोरी होलान्, तिनको पनि इक्वल शिक्षा होस्, सबैको एउटै शिक्षा हुनु पऱ्यो नि। कोही चाहिँ महिनाको 5 लाख रुपियाँ फी तिर्ने स्कुलमा पढ्ने, अनि यता जुम्ला हुम्ला बझाङ बाजुरातिर यहीँ पनि यसो तल मुसर बस्तीतिर गयो भने खुट्टामा चप्पल हुँदैन, त्यो माथि निलो सर्ट तल निलो प्यान्ट लगाएर हामीले पनि त्यसरी पढ्या हो।
पढ्नै नपाउने।
त्यही चाहिँ मेला पर्वमा जाँदाखेरि पनि राम हेर्न जाँदाखेरि हुन् त्यही लाउनु पर्ने।
घर पनि त्यही लाउनु पर्ने। अनि यस्तो शिक्षा हामीलाई दिने, इक्वल शिक्षा चाहिएन। एउटा घरमा बालबच्चाहरू जन्मिन्छन्, बच्चाहरू जन्मिन्छन्, एउटाको छोराछोरी जन्मिन्छन्, त्यो छोराछोरीहरूलाई कपडा दिने, लुगा दिने, खाना खुवाउने, स्कुल पढाउने, हुर्काउने, बढाउने, ठुलो बनाउने, बिहा गरिदिने जिम्मा कसको हो? आमा बुवाको हो नि। त्यस्तै राज्य, राज्य भनेको देश, देश भनेको तपाईँको चाहिँ प्रचण्ड, केपी ओली अथवा जो प्रधानमन्त्री राष्ट्रपति हुन् तिनीहरू भने आमा बुवा जस्ता हुन् क्या राज्यको। उसले चाहिँ राज्यको हरेक नागरिकलाई चाहिँ इक्वल व्यवहार गर्नु पऱ्यो क्या, समान व्यवहार गर्नु पऱ्यो, बुझ्नुभयो नि। र यो इक्वालिटी, यो समानता तपाईँको चाहिँ हरेक नागरिकले रोजगार पाउन् भन्ने कुरा चाहिँ कमननेस हो क्या। हामीले कमननेसलाई मान्ने हो, साझापनालाई मान्ने हो। कोही चाहिँ यहाँ बिलिनियर हुने, अरबपति हुने, कसैले यहाँ खुट्टामा चप्पल नपाउने, कोही चाहिँ दुबईको एटलान्टिका होटलमा बसेर श्रीमतीका उपचार गराउने, कसैले हजुर मेरा त दुइटै मृगौला बिग्रियो भने रत्न पार्कको बाहिर रुँदै हात जोड्नु पर्ने, यो पनि सिस्टम हुन्छ। त्यसकारण हामी इक्वालिटीलाई मान्छौँ, इक्विटीलाई मान्छौँ, कमननेसलाई मान्छौँ, साझापनलाई मान्छौँ र त्यसको तपाईँको चाहिँ मूलभूत सिद्धान्त नै अझ कम्युनिस्ट वा कमननेसपना हो। फेरि यसो भन्दै गर्दा नेपालका चाहिँ पृथ्वीनारायण शाह, महेन्द्र होइन, बिपीहरू, गणेशमान, मदन भण्डारी, पुष्पलालहरूलाई मान्दैनौँ भने होइन क्या।
वास्तवमै अब जस्तै अब पछिल्लो समय चाहिँ यो भनौँ न जुन कम्युनिस्टको विषयमा कुराकानी गरेर त जुन तरिकाले तपाईँ तर्कहरू गर्नुहुन्छ यो सरर हेर्दाखेरि अथवा केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले अब चाहिँ राजनीतिमा नयाँ पुस्ता ल्याउनुपर्छ भनेर जुन कुरा भन्नुभएको थियो त्यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो रिसले भने प्रचण्ड आइहाल्छ कि भनेर नयाँ पुस्तालाई दिनुपर्छ भने कहाँ ऊ हस्तान्तरण गर्छन् यति सजिलै? मेरा त जुगा काला हुन थाले भन्छन् केपी ओलीले अहिले, धेरै नकराउ माधव नेपाल, मेरा जुगा काला हुन्छन्, म त असाध्यै राम्रो सपना देख्छु, चिल्लो भइसकेँ, मलाई मर्ला सोचे होला, म छोड्दै छोड्दैन 5 वर्षसम्म, होइन म त छोड्दैन भन्छन् उसले।
बालुवाटार त्यसै गरी प्रचण्डलाई विभिन्न कुराहरू ल्याएर अहिले
तपाईँको चाहिँ नि योगेश भट्टराई, घनश्याम भूषालहरूलाई तिनका युवा पुस्ता भने कस्ता हुन् थाहा छैन? 50 वर्षको मान्छे युवा हुन्छ भने, अनि योगेश भट्टराई, घनश्याम भूषाल, गगन थापाहरू युवा हुन् भने तपाईँ र म चाहिँ के हो? बालक, दुधे बालक के हो युवा भनेको? युवा भनेको को? नारायण काजी श्रेष्ठ, विष्णु पौडेल, कसलाई युवा भन्ने क्या? त्यहाँ युवालाई डिफाइन गर्नु पऱ्यो नि त। त्यस्तो त्यो जिम्मेवारी, त्यो कुतर्कहरू नि क्या तिनीहरू भनेको, त्यो कुनै तुक छैन त्यसको।
राष्ट्रपतिद्वारा अब जारी गरेको अध्यादेशलाई कसरी हेर्नुहुन्छ?
फिर्ता लिइसक्यो हिजो राष्ट्रपति, त्यस फिर्ता लियो हिजै फिर्ता लिने भनेपछि यो अध्यादेश जारी गर्नु र फिर्ता लिनु भनेको चाहिँ तपाईँको चाहिँ नि विद्या भण्डारीले पेटीकोट फेर्नु जस्तो सोचे होला क्या।
जारी गरिसकेपछि फिर्ता लियो, वैशाखमा पनि एउटा अध्यादेश जारी भयो, त्यो पनि फिर्ता गयो,
देशको राष्ट्रपतिले चाहिँ यसो यो पेटीकोट ठिक भएन, यसो ट्राई गरिहाल्नु, छिराइहाल्नु, ए मिल्काउँछु भने अर्को चेन्ज गर्छु भने जस्तो। यो देशको राष्ट्रपतिका काम कर्तव्यहरू के हुन् भन्ने कुरा देशको सम्मानित राष्ट्रपति यो शब्द हामी प्रयोग गरिरहेको छौँ कि उहाँलाई हेर्नुहोस् है, यो त दुःखको कुरा हो नि त। देशको गरिमामय राष्ट्राध्यक्ष, गरिमामय राष्ट्रपतिले यस्ता किसिमका कुतर्क गैर जिम्मेवारी कामहरू गर्न मिल्छ कि? अध्यादेश ल्याइसकेपछि पेलेर लिनु पर्यो, होइन भने के त्यो मुसा खेलाए जस्तो गरेको, ए जिस्काए जस्तो। ए त प्रचण्ड, माधव नेपाल, देउवाको पनि कमजोरी छ क्या। केपी ओलीले चाहिँ वार हान्छ क्या, बेला बेला गोली हान्छ, टिक्क टिक्क बिचराहरू टल्ल पर्छन् कि, हटाउन सक्नु पर्यो नि। देशको प्रधानमन्त्री तपाईँको चाहिँ खोपी खेले जस्तो गरिरहेछन्, ए जिस्क्या छ, अध्यादेश ल्याउँछु भनेको छ, दोस्रो दिन फिर्ता गरिरहेको छ, के पोलिटिक्स गरिरहेछन् कि घर झगडा मिलाइरहेछन्?
फेरि फिर्ता गरे।
आफै विश्लेषण गर्नु होला।
अब यो लोकतन्त्र र गणतन्त्र सङ्कटमा परेको
कसले पार्छ लोकतन्त्र र गणतन्त्रलाई सङ्कटमा?
जुन गतिविधि भइरहेका छन्, जुन तरिकाले
तिनीहरूले लोकतन्त्र र गणतन्त्र समाप्त गर्छौँ भन्दैमा हामी समाप्त हुन दिन्छौँ त भने? यो त तपाईँको चाहिँ हामी त पोस्ट डेमोक्रेसी, पोस्ट रिपब्लिका, अझै उत्तराधुनिकतावाद, तपाईँको चाहिँ लेटेस्ट गणतन्त्र र हामी चाहिँ लोकतन्त्रको कुरा गरिरहेका छौँ। अहिले त झन् हामी के भनिरहेका छौँ भने देशैभरिका 77 जिल्लाका जनताले अब चाहिँ सांसद चुन्ने होइन क्या, सिधै देशको कार्यकारी राष्ट्रपति चुन्ने हो, बास ड्याङ्गै। तपाईँ हामी चाहिँ एउटा मान्छेलाई मन पराउँछौँ, एउटा पात्रलाई मन पराउँछौँ, यहाँ चुनाव जितेर अर्कै जान्छ। केपी ओलीलाई प्रधानमन्त्री हामी देख्न चाहन्नौँ, प्रधानमन्त्री त्यही हुन्छ। अब एक ठाउँबाट 22-23 हजार मत लिएर देशको प्रधानमन्त्री बन्न पाउँदैन। देशभरिका 77 जिल्लामा चुनाव लड्नुहोस्, 77 जिल्लाका जनताको मत जित्नुहोस्, चित्त बुझाउनुहोस्, राष्ट्रपति बन्नुहोस्, त्यसको लगाम चाहिँ हामीसँग हुन्छ। फेरि सिंहदरबार र बालुवाटारको लगाम जनतासँग हुन्छ, घोडा दायाँ बायाँ गरेको खिच्ने आफूतिर, त्यो भनेको right to recall and reject हो। 2.5 वर्षमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले तपाईँ हामीले भोट हालेर जिताएको राष्ट्रको प्रमुखले जनताका काम गरेन, विकास गरेन भने राइट टु रिकल भनेको राष्ट्रपतिबाट सर्लक्क फिर्ता बोलाउने, आगामी इलेक्सनमा त्यस्ता मान्छेलाई पछाडि इन्टु हानिदिने। एउटा राम्रो मान्छे छ भनेर भोट हाल्ने, अर्कोलाई चाहिँ यो त यसले गलत काम गरेको थियो, यसलाई चाहिँ उठ्नै दिनुहुन्न चुनावमा भनेर रिजेक्ट गर्ने। यो अप्सनसहित उन्नत लोकतन्त्र र उन्नत गणतन्त्रको पक्षमा अहिले नेपालका युवाहरू हिँड्न खोजिरहेका छन्। जो आउन्, रवि लामिछाने आउन्, कुलमान घिसिङ आउन्, राजेश हमाल आउन्, धुर्मु सुन्तली आउन्, महावीर पुन आउन्, तपाईँ नै आउन् वा हेर्ने दर्शक क्यामेराम्यान नै किन नआउन्? जनताले मन पराउनु पऱ्यो क्या। त्यो पात्र आयो, हामी मन पराउँछौँ, राष्ट्रपति बनाउँछौँ क्या, सक्यो कम्पिटिसनका आधारमा।
सबै जनताले के चाहन्छन् भन्ने कुरामा ध्यान केन्द्रित हुनु पर्यो त्यसो भए
हो, देश 77 जिल्लाबाट चुनाव जित्नु पऱ्यो भने त 77 जिल्लाका जनताको मन जित्नु पऱ्यो नि त।
वास्तवमै। अब अहिले हामी सुदूरपश्चिममा छौँ, तपाईँको आफ्नै गृह जिल्ला पनि सुदूरपश्चिम।
हो,
अब समग्र सुदूरपश्चिमको विकासलाई हेर्दाखेरि कसरी हेर्नु?
यहाँ त कहाँ विकास कहाँ छ भने क्या, यहाँ के कुरालाई विकास भन्ने हो? कहाँ छ विकास? यहाँ मुख्यमन्त्री पनि छन् यहाँ, छन् कि नै?
थाहा छैन तपाईँलाई?
यहाँ हेर्नुहुन्छ होला है तपाईँहरू दर्शकहरू, यहाँ मुख्यमन्त्री त मलाई त यहाँ त छैन जस्तो लाग्छ, यहाँ त प्रदेशै छैन सुदूरपश्चिममा। म केही सुन्दै सुन्दैन यहाँको बारेमा, न्युजै सुन्दिनँ। एकचोटि अस्ति 6-7 महिना अगाडि कति महिना सम्बोधन गरेका देखेको थिएँ, त्यो के पढेको हो त्यो? यो के मान्छेलाई मुख्यमन्त्री भनेको चाहिँ यो चाहिँ गाउँको चाहिँ वनको चाहिँ चौकीदार राखे जस्तो हो, हातमा लट्ठी समातेर वनमा को रुख काट्दैछ को काट्दै छैन भनेर हेर्न जस्तो हो त मुख्यमन्त्री भने। सबभन्दा कमजोर चाहिँ यहीँ छ। तपाईँले हेर्नु, नेपालका 7वटा प्रदेशमध्ये सबभन्दा कमजोर प्रदेश। पहिला भन्थे कर्णाली पारीका जनताहरू होइन, त्यहाँ पनि विकास नहुने मोफसलबाट। अहिले यो मुख्यमन्त्री हो कि साथी के हुन् ती? मेरो आग्रह के छ भने तपाईँ हामी जति सुदूरपश्चिमको युवाहरूले के बुझ्नुपर्छ भने अहिले हामी केपी ओलीलाई टार्गेट गरिरहेका छौँ, देशको प्रधानमन्त्रीलाई, र यहाँको मुख्यमन्त्रीलाई पनि सबक सिकाउन आवश्यक छ। मुख्यमन्त्रीलाई के छ भने मुख्यमन्त्री नै होइन नि त, के हुन् के हुन् भयो के भन्नु त्यो मान्छेलाई, न बोलेको देख्छु न सुनेको देख्छु न केही काम गरेको देख्छु न केही हेर्दाखेरि पातलो पातलो होइन। अब छन् नि त, म उनको त्योतिर गर्न जान खोजेको होइन कि बिचरा आफै टिठलाग्दो टाइपको देखिन्छन् क्या हुँ। त्योभन्दा राम्रो त तपाईँहरूले गरिराख्नु भएको छ यहाँ। यो मुख्यमन्त्री सुदूरपश्चिमको मुख्यमन्त्री त बरु हाम्रो यादव जोशीलाई बनाइदिए हुन्छ कि, बोल्ने थलीको संयोजक हुनुहुन्छ नि, ती चाहिँ कहाँ कहाँ पश्चिम सेतीका लागि 750वटा डोखा प्रदर्शन गरेर होइन आफ्नो विकासका लागि बोलिरहेको छ। त्यति नै बोल्न नसक्ने मान्छे मुख्यमन्त्री हुन लायक हुनुहुन्न। खालि मुख्यमन्त्रीको बेइज्जत नगर्नुहोस् भनिदिनु होला उहाँलाई।
तर जति कराए पनि होइन, जति कराए पनि, जति आवाजहरू उठाए पनि विकास त भएन नि त। किन भएन विकास? कसरी हेर्नु भएको छ तपाईँले?
विकास अब गर्ने ठाउँमा, विकास गर्ने ठाउँमा राम्रो मान्छे पुगे पो विकास हुन्छ भने
सङ्घीयताले त देशमा अब गाउँ गाउँमा विकास हुन्छ भन्ने नारा थियो नि त।
यस्तो कुरा छ कि हो। फेडरलिज्म के हो र फेडरलिज्मको स्टार्टिङ कसरी भएको थियो भन्ने कुरा पनि जान्नुपर्छ। हेर्नुहोस् है, तपाईँको चाहिँ केन्द्रीकृत शासन प्रणाली अमेरिकामा पनि सङ्घीयता छ, चाइनामा पनि सङ्घीयता छ, भारतमा पनि छ, थाहा छ नि। प्रान्तीय शासन छ, सङ्घीयता छ, सबै ठाउँका आफ्ना गभर्नर हुन्छन्, जनरलहरू हुन्छन्, संसारको हरेक देशमा त्यो कुरा छ। त्यो के हो भने केन्द्रीकृत शासन प्रणालीले सिंहदरबारबाट अथवा बालुवाटारबाट मात्रै देशैभरि चाहिँ विकास गर्न सकिँदैन, बुझ्नुभयो नि। बालुवाटारबाट प्रधानमन्त्रीले सबै ठाउँमा हेर्न सक्दैनन् भनेर देशलाई चाहिँ विकेन्द्रीकरणतर्फ लग्यो। विकेन्द्रीकरण भन्नाले त्यो देश विकेन्द्रीकरण भने होइन कि पावरलाई, केन्द्रीकृत पावरलाई चाहिँ सेन्ट्रलाइजेसन गर्यो, बुझ्नुभयो नि। सेन्ट्रलाइजेसन पावरलाई चाहिँ विकेन्द्रीकरण गर्यो र त्यसकारण यसलाई चाहिँ फेडरलिज्म सङ्घीयता सङ्घ निर्माण गर्ने र त्यहाँ चाहिँ उसले आफ्नो क्षेत्रमा विकास गर्ला भनेर मुख्यमन्त्री, वडा अध्यक्ष, मेयर बनाइएका हुन् क्या। ठगन्ना, महँगा महँगा करोडका गाडी चढ्लान्, आफ्ना मान्छेलाई रोजगारी देलान्, अनि मन्त्रीका क्वार्टर लेलान्, तेल खालान्, पिए राख्लान्, भ्रष्टाचार गर्लान् भनेर बनाएको होइन नि त। अब कुरा के छ भने फेडरलिज्ममा पनि देश विकास हुन सकेन भन्नुभयो नि तपाईँले। फेडरलिज्म भनेको के हो? फेडरलिज्मको सुरुवात कसरी भएको हो? फेडरलिज्ममा त्यहाँको चाहिँ मुख्यमन्त्रीदेखि स्थानीय सरकारको लोकल गभर्मेन्टको काम कारबाही के हुन्छ भन्ने थाहा नपाएका त्रिलोचन भट्ट जस्ता मान्छेहरू होइन, उहाँलाई फेडरलिज्मको स्पेलिङ पनि आउँदैन होला। फेरि यो मैले उहाँको बिल्ला हाने होइन कि, त्यस्तो केही पनि नजानेको मान्छेलाई मुख्यमन्त्री बनाएपछि देश विकास हुन्छ त भने
तर विकासका नाममा नयाँ नयाँ भौतिक संरचना बनेका, सडकहरू बनेका, यसलाई कसरी लिनुहुन्छ त तपाईँले? के भन्नुहुन्छ यसलाई?
यो इभोल्युसन हो, क्रम विकास हो। यो सामान्य यो घर बन्नु भने चाहिँ अनि के फुसको छाप्रोमा बस्नुपर्ने धनगढी बनिहाल्छ नि घर त। पैसा के उसले मुख्यमन्त्रीले बनायो र? त्यो त नर्मल फाइन्ड हो, ऊ आफू बनाउन बस्नलाई बनाएर हुन्छ।
भूमिहीनलाई जग्गा दिने काम भएको छ,
यहाँ सुन्नुहोस् न, कहाँ दियो, कति ठाउँमा दियो?
दिइरहेको छ नि।
नेपालको पर क्यापिटा इन्कम कति हो थाहा छ तपाईँलाई? थाहा छ पर क्यापिटा इन्कम भनेको के हो? नेपालको जिडिपी कतिले डेभलपमेन्ट भएको थाहा छ? ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेको के हो? विनोद चौधरीले चाहिँ वाइवाईको फ्याक्ट्री खोलेर अरबपति बन्नु मात्रै बिजनेस, त्यो मात्रै तपाईँको चाहिँ डेभलपमेन्ट हुनु होइन क्या। दुई तिनजना आफ्ना मान्छेलाई जग्गा दिएर यहाँ गेट हानेर एउटा ठुलो मेडिकल ठिक छ, त्यो राम्रो छ संरचना, एउटा खोलेर मुख्यमन्त्रीको चाहिँ 5 तले भवन बनाएर चाहिँ विकास भयो भन्न मिल्छ? यहाँ चाहिँ कति रोजगारीका अपर्च्युनिटीहरू सिर्जना भए, विदेश जान यो वर्ष कतिले रोकियो, कति नयाँ रोजगारीका अवसरहरू सिर्जना भए, नम्बर 1 कुरा। नम्बर 2 कुरा, गत वर्ष नेपालको औसत आयु 59 वर्ष थियो भने यो वर्ष 1 2 कति वर्षले बढ्यो, 61 62 कतिले पुग्यो? गत वर्ष 850 रुपियाँ नेपालको पर क्यापिटा इन्कम थियो भने यो वर्ष कतिले बढ्यो?
गत वर्ष नेपालको ग्रस डोमेस्टिक प्रोडक्सन तपाईँको चाहिँ 0.56798 एक अङ्कले दुई अङ्कको कतिको थियो भने यो वर्ष कतिले बढ्यो? यसलाई हो क्या डेभलपमेन्ट भन्ने कुरा। यहाँदेखि अतरियासम्म छलेनको बाटो बनाउनु चाहिँ योभन्दा ठुलो विकास संसारमा हुनै सक्दैन। यही हो, यो त अमेरिकाको न्युयोर्क हो भनेर हुन्छ त। अनि सुदूरपश्चिमबाट भारत जान कतिको सङ्ख्यामा मान्छेहरू रोकिए, यहाँका चाहिँ टुरिज्म सेक्टरहरूमा कतिले टुरिस्टहरू बढे, जलविद्युत कति उत्पादन भयो, यो वर्ष उत्पादनका स्रोतहरू कतिले बढे, नयाँ नयाँ उत्पादनका कृषि क्षेत्रमा के के योगदान भयो, त्यो कुरा हेर्ने हो क्या। तपाईँ जस्तो जतिको पत्रकारले यस्तो राम्रो मिठो प्रश्न सोध्नेले यहाँ त हजुर दुई भवन बनाएका छन् तलतिर, रोड पनि पिच भएको छ।
होइन, कुरा त गर्छन् नि त विकासका कुराहरू, होइन, विकासका कुराहरू गर्न थाल्यो भने कतिपय अवस्थामा
कुरा त केपी ओलीले पानी जहाज ल्याउँछु भन्यो भने सुन्नुहुन्न, पानी जहाज पुस 1 गते टिकट काट्न तयार हुनुहोस् भन्यो। यो 2077 साल छ, 2101 सालका लागि भनेको हो कि कहिलेको पुसमा हो? कुरा त उनले अस्तिको स्पिच सुन्नु न केपी ओलीले, धनी बन्न मन छ भने काम गर्नुहोस्, खानका लागि चिन्ता नमान्नुहोस्, घर घरमा भात प्याक गरेर पुगाउँछु भनेको स्पिच सुनेको छ कि नै?
सुनियो।
कुरा त जे पनि गर्छन् नि मान्छेले, कुरा ठुलो कुरा होइन नि।
अब जनताका समस्याका विषयमा बोल्नुहुन्छ। जाँदा जाँदै अन्तिम प्रश्न एउटा, जस्तै एउटा सामाजिक अभियन्ता अथवा एउटा विद्यार्थी, एज अ विद्यार्थी भन्दा तपाईँ रुचाउनुहुन्छ बढी, विद्यार्थी भएर देशमा भएका गलत प्रवृत्ति, भ्रष्टाचार, विसङ्गतिहरूको खोइरो खन्ने गरी चाहिँ जुन किसिमले तपाईँ लागिरहनु भएको छ, सुदूरपश्चिम प्रदेशको अवस्था हेर्दाखेरि निकै दयनीय छ, तपाईँले भनिसक्नु भएको छ।
हो।
यसै बिचमा चाहिँ जनताका समस्याका विषयमा बोलिरहँदा चुरेका बाढी पीडितहरू अहिले जङ्गलमा छन्, थाहा पाउनु भएको छ, उहाँहरू समक्ष पुग्नुहुन्छ या पुग्नुहुन्न तपाईँ यसपालि? हामी बाजुराका लागि आइरहेछौँ होइन। अब हेर्नुहोस्, रियालिटी भन्दाखेरि मलाई यो इन्फर्मेसन थिएन है, हामीले सत्य बोल्नुपर्छ। त्यो म पुग्छु, अब यो त्यो म अनौपचारिक यस्तो कुराहरू गर्दिनँ, मलाई इन्फर्मेसन थिएन। यो अन्तर्वार्ता सकेपछि तपाईँसँग त्यसको बारेमा हामी कुरा गर्छौँ होइन। अनि त्यसपछि के के हो कस्तो बुझ्छौँ, अनि त्यसपछि हामी बुझेर म विद्यार्थी हुनुको नाताले, विद्यार्थीले त अनुसन्धान गर्छ, रिसर्च गर्छ, हामीले मास्टर लेभलमा रिसर्च पढ्नुपर्छ नि त। रिसर्च गर्ने, अनुसन्धान गर्ने, त्यहाँको वास्तविक समस्या के हो, ती समस्यालाई कसरी राख्न सकिन्छ, आज हामी पुग्न सम्भव छ कि छैन त्यहाँ भन्ने कुरा पनि कुराहरू चाहिँ अहिले चाहिँ हामी कुरा गरौँला। वास्तवमै अब जाँदा जाँदै अन्त्यमा सन्देश के छ तपाईँको युवाहरूका लागि विशेष गरी?
We have a belief, हामी सक्छौँ, त्यो क्यापासिटी र त्यो क्षमता हामीसँग छ होइन। यो देश हामीले बनाउनै पर्छ। आज हामी पछि हट्यौँ, आज हामी अघि सरेनौँ भने भोलि यिनै भ्रष्टहरूले र यिनका कार्यकर्ताहरूले तपाईँ हामीमाथि शासन गर्नेछन्। त्रिलोचन भट्ट मुख्यमन्त्री बन्न सक्छन् भने तपाईँ आफ्नो गाउँको वडा अध्यक्ष बन्न सक्नुहुन्न? त्यो मान्छेलाई मुख्यमन्त्री किन मान्ने भने क्या? मुख्यमन्त्री मान्नुपर्ने कारण चाहिँ के? त्यसकारण हामी सक्छौँ, हामीसँग त्यो विश्वास छ। आज हामी जागेनौँ, आज हामी बोलेनौँ भने नि जसरी सदियौँदेखि यिनीहरूले हामीमाथि शासन गर्दै आइरहेका छन्, आज हामीमाथि गरिरहेका छन् र हाम्रो बाँकी रहेको जिन्दगीमाथि पनि शासन गर्नेछन् र भोलि जन्मिने हाम्रा छोराछोरीहरूमाथि पनि यिनीहरूले शासन गर्नेछन्। त्यसकारण हाम्रो बाँकी रहेको जीवनका लागि र हाम्रो अपकमिङ जेनेरेसनका लागि, अपकमिङ पुस्ताका लागि तपाईँ, म र हामी सबैजनाले एकजुट हुन आवश्यक छ। त्यो विश्वास हामीसँग छ, त्यो सामर्थ्य हामीसँग छ। हामीलाई हाम्रो देश बनाउने जिम्मेवारी हाम्रो काँधमा आइलागेको छ, हाम्रो राष्ट्रियता बचाउने जिम्मेवारी हाम्रो काँधमा आइलागेको छ। हामीले त्यो जिम्मेवारी वहन नगर्ने कि गर्ने कि नगर्ने, यो प्रश्न युवातर्फ छोड्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, thank you so much.